ल, धन्यवाद कार्यक्रम उद्घोषकज्यू।
मेरो पनि गर म नाम टिप्नु परेछ क्या, फेरि को नाम टिप्नु छ क्या मैले।
यो आजको म त सानो भेटघाटमा आएको हो, धेरै मान्छे भेला भइराख्नु भएको छ।
ल।
यो कार्यक्रमका अध्यक्ष तथा इलामका स्वतन्त्र नागरिक समाजका अध्यक्ष लक्ष्मी राईजी, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, स्वतन्त्र नागरिक समाज इलाममा सङ्गठित भएर काम गर्दै हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने, सांस्कृतिक झाँकीसहित आउनुहुने सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन, आदरणीय इलाम बजारका स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धरानबाट म सँगसँगै आउनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्णलाई एकमुष्ट अभिवादन सेवा नमस्कार गर्न चाहन्छु। एक दुईवटा कुराहरू मैले राख्नै पर्छ होला र मेरै कुरा सुन्नका लागि के चाहिँ भन्दो रहेछ मान्छेले भनेर पनि तपाईँहरू आउनुभएको जस्तो मलाई लाग्छ। अलिक अनौठो शैली छ मेरो भाषाको शैली, अलिक अनौठो छ, किनभने म चाहिँ नेता सेता नभएर, नेता सेता भन्दिनँ म आफूलाई है, खास बोल्नु पनि आउँदैन मलाई है, तर मेरो मुखबाट जे जे निस्किन्छ त्यो चाहिँ एउटा आम जनताले भोग्दै गरेको कुराहरू, उसका पीडाहरू, उसका दुःखहरू, उसका साना साना सपनाहरू र उसका ती सपनालाई पुरा गर्ने योजनाहरू, यस्ता कुराहरू हुन् भनेर यहाँहरूले स्वीकार्नुहोला। यसलाई भाषण नभन्नुहोला, किनभने भाषण सुन्नु चाहिँ अल्छी लाग्छ हिजो आज, बरु नाच हेरिन्छ होइन, टिकटकमा यसो चाहिँ नि है भिडियोहरू बनाइन्छ, त्यता लागिन्छ। सबैजनालाई मैले एक दुईवटा कुराहरू सुनाएर जान्छु आज। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले मलाई जुन किसिमले स्वागत गर्नुभयो है, म आफूलाई अत्यन्तै आम नागरिक, आम मान्छे सम्झन्छु। त्यसले गर्दाखेरि मलाई त्यो फुलको मालाहरू है, त्यो के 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 सम्मान हुन्छ नि होइन, फल्ना जिन्दाबादहरू भन्दाखेरि कस्तो लाग्छ क्या, म त्यस्तो हो र जस्तो लाग्छ क्या, होइन जस्तो लाग्छ। भावुक पनि भएँ तपाईँहरूको यो स्वागत देखेर। यो इलाम बजारमा म जम्मा 3 चोटि आएको छु। पहिला चुनाव जित्नुभन्दा अगाडि एउटा सामाजिक अभियन्ताको रूपमा यहाँबाट हामी ताप्लेजुङसम्म गयौँ, के कस्तो रहेछ भूगोलहरू, कस्ता रहेछन् बस्तीहरू भन्ने एउटा अलिअलि बुझ्नु पनि मन लागेको थियो। र सवारी साधन दुर्घटना नहोस्, दुर्घटनामा अकालमा कसैको पनि ज्यान नजाओस् भनेर ट्राफिक नियमसँग सम्बन्धित एउटा सानो पर्चा जस्तो लिएर चाहिँ यता एक दुईवटा वितरण गर्दै गर्दै गएको थियौँ। दोस्रोचोटि आउँदाखेरि मैले स्वतन्त्र उम्मेदवार भएको नाताले हाम्रो डखेन्द्र सिंह थेगिम दाई यहाँ मसँग बसिराख्नु भएको छ, उहाँलाई मैले सघाउनका लागि संस्कृतिको पक्षमा केही भन्नुपर्छ भनेर म आएको थिएँ। र आज चाहिँ मैले यहाँहरूलाई अब हामी भेटेर मात्रै हुँदैन, सङ्गठित पनि हुनुपर्छ भन्ने आह्वान लिएर आएको छु। 2-3 मिनट जति ध्यान दिएर सुन्नु होला। कुरा सुनिएन भने बुझिँदैन, बुझिएन भने फेरि कुरा नबुझी काम गर्नु हुँदैन भने जस्तो होइन, कता जाने के गर्ने भन्ने हुन्छ भनेर। र यहाँले देखाउनु भएको यो मायाप्रति म अत्यन्तै जीवनभर आभारी छु। मैले अघि भने म आफूलाई यो देशको सबभन्दा सानो मान्छे सम्झन्छु होइन, एउटा सानो मान्छेलाई त यहाँहरूले एउटा ठुलो मान्छे जस्तो, ठुलो नेता जस्तो है यहाँहरूले चाहिँ नि सम्मान गर्दाखेरि अघि म झन्डै भक्कानिएँ, झन्डै रोएँ म। त्यसै पनि म रोइराख्ने मान्छे होइन, मनभित्र पाप छैन मेरो, त्यसले गर्दाखेरि छिट्टै म भावुक हुन्छु। धेरै जस्तो म हाँसिराखेको हुन्छु, कहिलेकाहीँ रुन्छु पनि। किन रोएको?
प्रश्न गर्नु मन लाग्छ होला, छोरा मान्छे पनि रुइन्छ र? त्यो पनि छ नि त, छोरा मान्छे त रुनु हुँदैन भन्ने खालको पनि छ। हो, म छोरा मान्छे नै हुँ, तर पनि म रुन्छु। किन रुन्छु भन्दाखेरि तपाईँहरूको आँखा यति धेरै मान्छेको यति धेरै आँखाले मलाई आज हेरिराख्नु भएको छ। यो एउटा आशाले हेर्नु भएको छ, एउटा विश्वासले हेर्नु भएको छ तपाईँहरू, होइन? नत्र भने यहाँ तपाईँ यहाँ यसरी उभिएर बसिराख्नुहुन्न थियो। तपाईँको काम छ, घर परिवार छ, विभिन्न छ। यसरी आम नेपालीले होइन आफ्नो आँखामा देखेको सपनाहरू जब यो देशमा चाहिँ एउटा धोकामा परिणत हुन्छ, जब हामी हजारौँको सङ्ख्यामा विदेश जान्छौँ, सयौँको सङ्ख्यामा मरेर आउँछौँ, 21औँ शताब्दीमा हामीले पनि सुख पाउने अधिकार हाम्रो छ। हामी हाँस्न चाहन्छौँ तर हाँस्न सकिराखेको हुँदैन। ती पीडाहरूलाई महसुस गर्छु अनि रुने गर्छु। कहिलेकाहीँ ठुल्ठुला कार्यक्रमहरूमा पनि तपाईँको चाहिँ भावुक बन्ने गर्छु। यसलाई अन्यथा पनि मान्नु हुँदैन। मान्छे हो, विभिन्न संवेग हुन्छ हाम्रो जीवनमा, होइन? ढुङ्गाको मुटु लिएर बाँचेको मान्छे होइन हामी, सजीव प्राणी हौँ। त्यसले गर्दाखेरि विभिन्न संवेगहरू हामीलाई चाहिँ महसुस भइरहँदो रहेछ। त्यसै भएको कारणले एउटा जीवित मान्छे हुँ जस्तो मलाई लाग्छ। आज म यहाँ देशको चिन्ताले आएको, धरानको महानगरपालिकाको मेयर हो, त्यहीँ गएर चाहिँ यसो ड्रेनहरू बनाउनु, जाली साली लाउनु, बाटो बनाउनु, विकासे काम गर्दै बस्नु नि, क्या खोजेको यहाँ भन्नु पनि मन लागेको होला कतिलाई। मिडियामा मेरो विरोध पनि गर्ने मान्छेहरू छन् नि त। म तपाईँहरूको लागि पनि चिन्तित भएर कुदेको छु यहाँ, म मेरो लागि आएको होइन। हर्क साम्पाङको बारेमा यहाँहरूलाई बुझ्न मन लाग्छ भने हर्क साम्पाङ भनेको एउटा आवाज हो है, जो चुप लागेर कहिले पनि बसेन, कहिले पनि बस्दैन र कहिले पनि बस्नेवाला छैन। हर्क साम्पाङ भन्ने त्यो आवाज जहिले पनि कराइ नै रहन्छ, विकृति विरुद्ध कराइरहन्छ, अन्याय विरुद्ध कराइरहन्छ, अत्याचार विरुद्ध कराइरहन्छ। आफू मात्रै कराउँदैन, अरूलाई पनि कराउनु पर्छ है भन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो एउटा आवाज आज इलाम बजारमा फेरि कराउँदै कराउँदै आइपुगेको छ। यहाँहरू सबैजना झिझो पिरो नलागोस्, 2-3 मिनट मैले कुरा सुनाउने हो। सधैँ सधैँ भेट हुँदैन, धैर्यताका साथ कुरा सुन्नुहोला। म भन्न चाहन्छु विशेष गरी युवाले सुन्नुहोला। युवा भन्ने बित्तिकै टिनेजर्सले सुन्नुहोला, होइन? अहिले भर्खर साकेला सिली नाच्दै गर्ने नानीहरूले पनि सुन्नु है, मेरो उमेरको मान्छेले मात्रै सुन्नुपर्छ भन्ने छैन, सानसाना नानीहरूले पनि सुन्नुपर्छ। र म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी सङ्गठित हुनु जरुरी छ।
कृपया साथीहरूलाई मेरो फेसबुक पेज सेयर गरिदिनु होला।
इलाम अत्यन्तै सुन्दर सहर, अत्यन्तै सुन्दर ठाउँ। इलाम भन्ने बित्तिकै हरिया चिया बगान है, लह लह तपाईँको चाहिँ नि अन्न बालीहरू फल्ने ठाउँ, फलफुल फल्ने ठाउँ, सुन्दर मनका मान्छेहरू मिलेर बसेको ठाउँ भनेर हामीले चाहिँ बुझ्छौँ। म चाहिँ त्यसरी बुझ्छु। र जहाँसम्म मैले पाएँ यहाँनिर आउँदाखेरि तिनचोटि म आएको छु, तिनचोटि नै अत्यन्तै धेरै माया यहाँहरूले देखाउनु हुँदाखेरि पक्कै पनि त्यो ठाउँ साँच्चै नै होइन, जस्तो मैले यस्तो हो भनेर सोचेको थिएँ त्यस्तै नै मैले पाएको छु। कुनै पनि ठाउँ राम्रो हुनु नहुनु भन्ने कुरा चाहिँ त्यो ठाउँको मान्छेहरूको बोली व्यवहार कस्तो छ, त्यो मान्छेहरू कस्ता छन् होइन, कोही बाहिरबाट आएको मान्छेलाई कस्तो किसिमले चाहिँ नि ती मान्छेहरूले चाहिँ होइन रेस्पेक्ट गर्छन्, राम्रो आदर सम्मान देखाउँछन् देखाउँदैनन्, बोलीचाली कस्तो छ भन्ने कुराले तय गर्छ। र जहाँसम्म मलाई लाग्छ इलाम त्यसै सुन्दर भएको होइन, यहाँ तपाईँ जस्ता सुन्दर मनका मान्छेहरू पनि थुप्रै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि इलाम बजार अत्यन्तै सुन्दर छ। सुन्दर मनका धनी मान्छेहरूको सहर, अत्यन्तै सुन्दर सहर इलाम। ताली बजाउँ होला जस्तो लाग्यो होइन। अब सुन्दर मनका मान्छेहरूले जीवनभर सुन्दर काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। सुन्दर काम गर्नका लागि तपाईँ हामी एक ठाउँमा आएर एउटा टिम बनाउनुपर्छ जस्तो पनि मलाई लाग्छ।
अब दुई चारवटा कुराहरू म सुनाउँछु, त्यसपछि तपाईँहरूको चित्त बुझ्छ भने अब हामी एक ठाउँमा आउनु पनि पर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने एउटा गीत मैले लेखेको छु। म गीत लेख्ने गर्छु, गीत गाउँछु पनि। मेरो गीत हिट छ कि छैन? राम्रो खालको चाहिँ हिट हुँदैन, त्यो फटाहा ओइ फटाहा भन्नेहरू होइन, भयो भयो अब पुग्यो भयो सिङ्गापुर पनि बनाइ भन्नेहरू चाहिँ चलिरहेको हुन्छ। म छक्क पर्छु, कस्तो राम्रो राम्रो लय हालेर पनि बनाउँछु नि म, तिनीहरू चल्दैन होइन। भयो भयो अब पुग्यो तेरो विकासले पुग्यो भन्ने हिजो बनाएको थियो नि, कम त ट्रेन्डिङमा छ, हिजै बनाएको आजै ट्रेन्डिङमा छ। भन्नुको मतलब म यो देशलाई सम्झेर गीतहरू लेखिरहन्छु है। म देशलाई के अरे तपाईँको चाहिँ लेखेको गीतलाई जानी नजानी सङ्गीत पनि भर्छु र स्वर राम्रो छैन गाउने पनि गर्छु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीतको एउटा लाइन छ यहाँ पछाडि लेखिएको ब्यानरमा। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लह लह फलाऊ यो देश। यो गीत तपाईहरुले सुन्नु भएको छ कि छैन? सुन्नु भएको छैन भने हाम्रो धरती हाम्रो आकाश भनेर युट्युबमा टाइप गर्दाखेरि त्यहाँ पनि सुन्न सक्नुहुन्छ। यो गीतले थुप्रै कुरा भन्न खोजेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो एउटा लाइनले पनि हामीलाई भनेको छ, अब हामी झगडा गर्नु हुँदैन, अब हामी लड्नु हुँदैन। यो देशको बारीको गरै पछि, बारीको तपाईँको खेतबारीको गरै पछि हाम्रो रगत बगेको छ। हामी प्रत्येक डाँडामा शहीद भएका छौँ, प्रत्येक खोलामा शहीद भएका छौँ। हाम्रा बाजे पुर्खाहरूको, हाम्रा बाउहरूको, हाम्रा दाजुभाइको, हाम्रा छोराछोरीको रगत नबगेको ठाउँ छैन। तर यति धेरै रगत बगेर यति धेरै शहीद भएर पनि यो देश किन बनेन? म प्रश्न गर्न चाहन्छु, किन बनेन त? यहाँ पनि अहिले झगडा गऱ्यौँ भने 50-60 जना मान्छे मरिन्छ है। तर यत्रो धेरै हजारौँ हजार शहीद भएर पनि यो देश नबन्नुको कारण के रहेछ? केही त छ होला भन्दा हामी बिचमा कहिले पनि मेलमिलाप भएन। कि हामी पार्टीको कारणले लडिरहन्छौँ? त एमाले, त कङ्ग्रेस, त माओवादी, त रासपा, त राप्रपा, के के छ थुप्रो छ। अहिले कुनै न कुनै एउटा पार्टीमा हामी छिर्ने, बाउ एमालेको छोरा कङ्ग्रेसको, काका राप्रपाको, मामा माओवादीको, एक घरभित्रै हाम्रो कुस्ती परिरहेको हुन्छ है। बाउले बनाउनु खोजेको कुरा छोराले उखेलेर फालिदिन्छ, छोराले काम गर्न खोज्यो भने काकाले हतार गाएर मुद्दा लाउँछ, किनभने पार्टी मिलेन नि। त्यसो भएको कारणले गर्दाखेरि हामी लडिरहेका छौँ, काम गरिरहेका छैनौँ। जातिको कारणले पनि हामी मिल्दैनौँ है। मान्छे कुनै न कुनै जातमा जन्मन्छ, कि मेरो जस्तो थेप्टो नाक लिएर जन्मन्छ, कि त उहाँ अन्यथा नमान्नु होला उहाँको जस्तो लामो लामो नाक लिएर जन्मन्छ, कि त गोरो छाला लिएर जन्मन्छ, कि त कालो छाला लिएर जन्मन्छ है। त्यो त प्रकृति हो नि त। तर त्यसो भयो भन्दैमा नाक हेरेर हामी लडिरहन्छौँ। कुरा त राम्रै गर्छ, नाक मिलेन हाम्रो है। भन्नुको मतलब जातको कारणले लडिरहन्छौँ हामी, पार्टीको कारणले लडिरहन्छौँ, धर्मको कारणले लडिरहन्छौँ, वर्गको कारणले लडिरहन्छौँ, समुदायका कारणले लडिरहन्छौँ। हामी नेपालीहरू बीचमा कहिल्यै पनि हामी एकता भएन, हामीले कहिल्यै पनि सँगै बस्ने काम गरेनौँ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा अभियान सुरु गरेको छु, 3 वर्ष जति भयो। त्यो अभियानको अनुसरण इलाममा पनि भएको छ। म लक्ष्मीजी लगायतको उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। श्रमदानको अभियान यो देशको लागि पसिना बगाउने अभियान मात्रै यस्तो अभियान हो जुन अभियानमा हामी पार्टी सोध्दैनौँ, जाति सोध्दैनौँ, नाक पनि हेर्दैनौँ, आँखा पनि हेर्दैनौँ, कुन धर्म मान्छौँ पनि सोध्दैनौँ।
कति पैसा कमाएका छौ, तिम्रो घर इलाम बजारमा छ कि तल खोला बेसीमा छ भनेर पनि सोध्दैनौ, कुन समुदायको हो भनेर पनि सोध्दैनौ। सिर्फ यो देशको लागि पसिना बगाउँछौ। त्यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ। त्यो अभियानमा तपाईँ हामी सबैजना जुट्नुपर्छ भन्ने निम्तो मैले तपाईँहरूलाई दिन आएको छु आज। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? हो। तपाईँलाई लागिरहेको हुनसक्छ म त यो पार्टीको यो लेभलको नेताको त कहाँ यस्तो कुरा मान्ने, अहिले नै पनि लागिरहेको हुनसक्छ है। कतिलाई लागिरहेको होला यो त यसो हेऱ्यो नाक मिल्दैन है, थेप्चे नाकको कुरा के सुन्नु भन्ने लागिरहेको होला है, कति त्यो पनि लागिरहेको होला। फेरि थेप्चे बिचमा पनि यो त राईको छोरा, यो त लिम्बू, म त कहाँ सुन्नु हो लिम्बूले यस्तो कुरा भन्ने लागिरहेको होला। मैले अघि भने मान्छे कुनै न कुनै स्वरूपमा जन्मन्छ, कुनै न कुनै संस्कृति जातमा जन्मन्छ, तर उसको अभिव्यक्ति के हो, उसको विचार के हो है, उसको विचारमा साझापन छ कि छैन भन्ने कुरा हेर्नु जरुरी छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी लड्न छोड्नुपर्छ। अब तपाईँ हामीले लड्न छोड्नुपर्छ। हाम्रो छिमेकी मुलुक कहाँ पुग्यो? उत्तरतर्फ हेरौँ त कहाँ पुग्यो चाइना? चाइनाले हामीलाई, म बारम्बार भन्ने गर्छु, थोरैमा पनि 100 वर्ष पछाडि छोडेको छ चाइनाले हामीलाई, हाम्रो छिमेकीले। आजभन्दा 50-60 वर्ष अगाडि हेर्ने भने ऊ पनि हामी जस्तै थियो, तर 50-60 वर्षको दरमियानमा त्यति अवधिमा उनीहरूले चाहिँ हामीलाई 100 वर्ष पछाडि छोडिसक्यो। हामीले अब एक आपसमा लड्न बन्द गरेर छिमेकी मुलुकलाई उछिन्ने गरी काम गर्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु, त्यसरी मिल्नुपर्छ अब हामी है। एउटा सानो देश, त्यो सानो देशमा भएको थोरै मान्छे पनि तपाईँको एउटा एउटा झन्डा लिएर बोकेको छ, हिँडेको छ, अर्को अर्को लिएर हिँडेको छ, डन्डा र झन्डाको खेलमा होइन, काटाकाट र तपाईँको चाहिँ मारामारको खेलमा हाम्रो देश सकिन आँटेको छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई आज बोलाउन आएको छु। यो देश नगुमोस् भन्ने पिर, यो देश नगुमोस् भन्ने पिर है।
म ठ्याक्कै अगाडि नै छु यहाँनिर हाफ पोइन्टमा।
चन्द्र सूर्य अङ्कित हाम्रो राष्ट्रिय ध्वजा होइन,
मेयर साहबको अगाडि छु।
त्यो ध्वजा होइन सधैँभरि रहिरहोस् भन्ने हाम्रो चाहिँ एउटा पिर, त्यो चासोले गर्दाखेरि अब हामी सबैजना मिलेर श्रम गरौँ, यस्तो काम गरेर देखाउँ, यस्तो काम गरेर देखाउँ, सारा संसार चकित होस् न।
ल ल ल ल ल ल ल,
बिहान उठेको छ कामै गरेको छ, यसो हेऱ्यो सुत्यो कि भन्यो राँको बालेर पनि कामै गरिरहेको होइन। त्यस्तो नेपाली नबन्ने हामी, बन्ने कि नबन्ने?
धन्यवाद छ तपाईँलाई।
यदि बन्ने हो भने अब सुरुवात गर्नुपर्छ। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु,
5 मिनटमा मलाई यहाँ उयो गर ल।
हामी श्रम गर्ने मान्छे है। म चाहिँ हत्केलामा पानी फोका फुटाएर हिँड्ने मेयर, आफूलाई सानो मान्छे सम्झन्छु। त्यो पद मेरो अस्थायी हो है। 5 वर्षको लागि धराने जनताले मलाई चुनेको, 3 वर्ष गइसक्यो, 2 वर्ष मात्रै बाँकी छ। तर म एउटा किसान हुँ है। मैले यो माटोलाई खनी खोर्सी गरेर उत्पादन गर्नुपर्छ भन्ने चेतना सधैँभरि बोकेर हिँडेको मान्छे। तपाईँहरूको हातमा पनि पक्कै पनि कृषिलाई नै प्रधानता दिएर बसेको इलाम, तपाईँहरूको हातमा पनि मेरै जस्तो पानी फोका फुटेको छ होला, होइन कि छैन कि है? फुटेको हुनुपर्छ, फुटेको हुनुपर्छ पानी फोका है। पेटका लागि हामी पानी फोका फुटाउँछौँ हातमा, तर अब देशका लागि पनि पानी फोका हातमा फुटाउनुपर्छ। किनभने यो पेट मात्रै हाम्रो होइन क्या आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आफ्नो परिवारको लागि, आफ्नो घरको लागि, आफ्नो भविष्यको लागि, आफ्नो पेटको लागि होइन, आफ्नो निजी सम्पत्तिको लागि मरिहत्ते काम गर्छौँ। तर देशको लागि काम गरौँ न भन्यो भने त्यहाँनिर तपाईँको छैन लडेको प्लास्टिकको पानीको बोतल उठाउनु भ्याउँदैन, भ्याउँछौँ? त्यसो भएको कारणले गर्दाखेरि अब हामी साना मान्छे बन्नुपर्छ। ध्यान दिनुहोस् है, बोर लाग्यो? लागेको छैन, बोर लाग्दैन। हर्क साम्पाङ जब बोल्न सुरु गर्छ बोर लाग्दैन, बोर लाग्दैन, त्यो मलाई थाहा छ, किनभने बोल्न आउँदैन नि त मलाई।
भाषण गर्न आउँदैन। मैले भनेको चाहिँ तपाईँकै जीवनको कुरा भन्छु क्या, भाषण होइन। हामी अब सानो मान्छे किन बन्नुपर्छ भन्दाखेरि सानो मान्छे मात्रै सबैको मनमा अटाउँछ। जस्तै यो घरभित्र हामीले हात्ती छिरायौँ भने के हुन्छ? घर भत्किन्छ। तर एउटा कमिला त छिर्न सक्छ नि त। त्यो कमिला जस्तो हुनु पर्यो अब हामी। मैले एउटा गीतै बनाएको छु, नाथे पीरको कुरा गर्दै समय नफाल। हामी पीर भन्छौँ नि, ए मेरो त्यस्तै पीर यस्तो पीर। नाथे पीरको कुरा गर्दै समय नफालौँ, कमिलालाई हेरौँ साथी मौरीबाट सिकौँ। अब हामी कमिला जस्तो बन्नुपर्छ। हामी साना साना कमिला जस्तो बन्नुपर्छ। अब हामी साना साना मौरी जस्तो बन्नुपर्छ। हामी ठुला ठुला तपाईँको चाहिँ नि हात्ती, त्यो पनि कालो रङको बन्नु हुँदैन। हामी अब साना साना सेता कलरको कमिला बन्नुपर्छ। सेतो कलरको किन मैले भनेको भन्दाखेरि सेतो भन्ने बित्तिकै चाहिँ मैले भन्न खोजेको मनमा होइन अनेक परिको कुण्ठा र अनेक परिको चाहिँ होइन यो त्यो पालेर बस्ने मान्छे नभएर मन पनि पारदर्शी होस्, हाम्रो जीवन पारदर्शी होस् र हामीले गर्ने हरेक कर्म पारदर्शी होस्। त्यस्तो पारदर्शी भएर अब हामी बाँच्नुपर्छ। सानो सानो मान्छे भएर बाँच्नुपर्छ। सानो मान्छेले श्रम गर्छ क्या है। म दिनभरि कोदाली खनिदिन्छु है, जे पनि गर्छु। तपाईँले देखिराख्नु भएको होला, कतिले भन्छ नाटक गरेको भन्छ। नाटक गरेको त मैले वर्ल्ड बुक अफ रेकर्डमा नाम लेख्थेँ होइन। मान्छे चकित परिराखेको छ। कत्रो कत्रो काम हामी नाटक गरेरै गर्छौँ। कतिले चाहिँ नाटक भन्छ कि स्टन्ट भन्छ नि त। स्टन्टको खासमा STUNT स्टन्टको अर्थ पनि म भन्न चाहन्छु। स्टन्ट भनेको चाहिँ वास्तवमा जोखिमपूर्ण काम हो है, यो पनि हो। कतिले चाहिँ नाटक भन्छ, नाटक त ड्रामा हो। विरोधीहरूलाई मैले भनेको अलिकति इङ्ग्लिस पनि सिकाउनु पर्छ होला मैले, होइन? तपाईँहरूले अब भन्ने हो भने ड्रामा नगर्नु चाहिँ भन्नु, स्टन्ट नभन्नु। स्टन्ट त खतरा हो। जस्तै यहाँ माथि त्यो माथि होइन, त्यहाँनिर तपाईँको त्यो बिल्डिङमा जोडीमा झुन्डिँदै जानु, त्यहाँबाट उता हाम फाल्नु, त्यस्तो जोखिमपूर्ण हो क्या त्यो स्टन्ट। चाइनिज फिल्मको ज्याकी च्यानले गर्छ नि, त्यो स्टन्ट हो, त्यो सिक्किमले गर्न सक्दैन। स्टन्ट नभन्नु होला। अब विरोधीहरूले हामीलाई विरोधै गर्ने हो भने ड्रामा भन्नु है। कतिले ड्रामा गरेको भन्छ कि ड्रामा गरेको होइन, हामी काम गर्छौँ। साना मान्छेले श्रम गर्न सक्छ, श्रम गर्ने मान्छेले मात्रै उत्पादन गर्छ, उत्पादन गर्ने मान्छेले मात्र यो देशलाई स्वाधीन बनाउँछ, स्वाभिमानको चाहिँ नि होइन अवस्थामा यो देशलाई पुर्याउँछ। तपाईँहरू यहाँ सबैजना उभिनु भएको छ। अब तपाईँहरूले मेरो कुरा सुनिसकेपछि श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्छ। म प्रत्येक बिहान सडकको फोहोर टिप्दै मेरो बिहान सुरु गर्छु। यहाँ तपाईँहरू पनि हुनुहुन्छ होला बजारमा, तपाईँहरूले आफ्नो वरिपरि सफा गर्नु। जुनसुकै काम गर्न पनि तयार हुनुपर्छ अब नेपाली। म त कलम चलाउने मान्छे है, म त पिएचडी स्कलर, पिएचडी होल्डर, दुईटा डिग्री गरेको, कलेजमा पढाउँछु, म त हाकिम, म त वडा अध्यक्ष, म मेयर, म त सांसद, म त मन्त्री है, म त करोडपति, दुईटा घर मेरो इलाममा छ है, 10 बिघा खेत छ तल चाहिँ म त जमिनदार भन्ने तपाईँको चाहिँ सोच विचारबाट अब हामी माथि उठ्नुपर्छ। तपाईँ जोसुकै हुनुहोस् न, जतिसुकै पढेको हुनुहोस्, जतिसुकै सम्पत्ति तपाईँसँग होस्, तर तपाईँले यो देशका लागि श्रम गर्नुपर्छ। अब हामी सबै हाकिम हुनु खोजेको कारणले, ठुलो ठालो हुनु खोजेको कारणले अब हामी सानो मान्छे बन्नुपर्छ। ठुलो मान्छेले देश बिगारेको है। म डोको बोकिन्छु, फाटेको डोको। किन डोको बोकेको? त्यो पाखे भन्छ, पाखे साखे होइन है, पाखे साखे होइन, मलाई थाहा छ, म शिक्षित व्यक्ति हुँ। तर किन डोको चाहिँ बोकेको त भन्दा मेरो देशमा बनेको चाहिँ डोको छ त के बोक्ने मैले, के बोक्ने अब होइन? श्रमदान किन गरेको भनेर मलाई मुद्दा आइराखेको छ। अख्तियारले अनुसन्धान गर्ने अरे भन्ने छ, आउनु भनेको छु मैले। श्रमदान किन गराएको? अचम्म लाग्यो। ठेकदारलाई पोसाउनु पर्ने देशमा श्रमदानबाट तपाईँको करोडौँको काम गर्ने है? ठेकदारलाई पोसाउनु पर्ने ठाउँमा एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण लिएर करोडौँ रुपियाँ चाहिँ यसो चाहिँ गर्ने ठाउँमा जनतालाई गुहारेर पानी ल्याउने, पार्क बनाउने भनेर मुद्दा आइरहेको छ है। म चाहिँ सानो मान्छे, सानो मान्छे डोको बोकिहिँड्छु, ढुङ्गा बोकिहिँड्छु, बिरुवा रोपिहिँड्छु, पाइप तानिन्छु, मैले नगर्ने कुरा त केही पनि छैन। तर ठुलो मान्छे चाहिँ कस्तो हो भन्दाखेरि यस्तो मासतिर हेर्ने, चस्मा कालो लाउनु भएको छ भने संयोग पर्यो, नरिसाउनु होला, कालो चस्मा स्याट लगाएर यस्तो हेर्ने होइन, एडिबीबाट यति ल्याउँ, उता वर्ल्ड ब्याङ्कबाट ल्याउँ भन्ने। 27 खर्ब ऋण पुग्यो, अब त्यसको ब्याज तिर्नको लागि फेरि अर्को देशबाट ऋण ल्याउनु पर्ने। अलि हाँसौँ न, अलि हाँसौँ न। नेपाली जनता हामी तपाईँ हाँस्नु बिर्सिसक्यौँ हौ। हिजो हाँस्नु पाउनु त हाम्रो अधिकार हो नि, हाँसौँ अब।
सबै साथीहरूले यो फेसबुक पेजलाई चाहिँ सेयर गर्नु होला।
अचम्म लाग्छ, गरौँ न अलिकति अचम्म लाग्छ। विकासको मोडल अरे क्या, अनि हर्क साम्पाङको भिजनै छैन है, कस्तो त्यो चाहिँ डोको बोकी हिँडेको, मेयर भएपछि त पोलिसी पो बनाउने त अरे, पोलिसी त बनाउने नि त, योजना बनाउनु पर्दा त मलाई चन्द्रमा जाने सिँढी बनाउनु मन लागेको छ होइन। सुरु गर्ने आज एउटा थप्ने, भोलि एउटा, कहाँ हिँडेको भन्दा चन्द्रमा हिँडेको, छक्क परोस् न, हाम्रो छिमेकी चाइना पनि छक्कै परोस् न है। है के अरे हामीले चन्द्रमा जाने यान बनायौँ होइन, यो साथीहरूले त सिँढी बनाउँदैछ भनेर छक्क परोस्। भन्नुको मतलब योजना बनाउनु मात्रै ठुलो कुरो होइन, तपाईँलाई मैले अनेक परीको सपना देखाएर लानु मात्रै ठुलो कुरो होइन है। तपाईँलाई म यस्तो खाना दिन्छु, यस्तो लाउन दिन्छु, यस्तो उस्तो भनेर ढाँट्न त मलाई पनि आउँछ नि, तर पैसो चाहिँ त पैसो चाहिँ कहाँ छ त है। नीति चाहिँ राम्रो बनाउने, बजेट पनि राम्रो बनाउने, अनि जनतालाई ट्याक्स उठाउनु खोज्यो, जनताको व्यापार भइराखेको छैन होइन, बजेट छैन यो देशमा। चालु खर्च अब यो पालिकाको कस्तो छ है, सबै देशभरि नै के छ भन्दाखेरि चालु खर्चसम्म के भन्छ अरे कर्मचारीलाई तलब दिनेसम्म पनि पैसा नभएको कारणले नेपाल सरकारले विदेशबाट ऋण लिएर प्रत्येक वर्ष कर्मचारीलाई पालिराखेको अवस्था छ, प्रहरीलाई पालिराखेको अवस्था छ, यहाँको चाहिँ राज्यको संयन्त्रलाई टाल्ने काम गरिरहेको छ। अनि त्यस्तो देशमा मैले डोको नबोकेर के बोक्ने? जिरोबाट सुरु गर्दैछु मैले मेरो अभियान। जिरोबाट सुरु गर्नुपर्छ हाम्रो अभियान। हामीले यहाँनिर चाहिँ विदेशी ऋणको खुइलाएर हुँदैन, विदेशी ऋणको भरमा विकास हुँदैन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, तबसम्म हामी श्रम गर्दैनौँ जबसम्म हामीले श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोण, श्रमप्रतिको हाम्रो सामाजिक मनोविज्ञानलाई परिवर्तन जबसम्म गर्दैनौँ तबसम्म हामीले श्रमिक बन्न हामीलाई मन पर्दैन। सबै मान्छे हाकिम बन्न मनपर्छ होइन, 20 जना हाकिम हुन्छ, एकजना कर्मचारी हुन्छ, काम गर्ने हुन्छ तल, त्यो तलको मान्छेलाई 20 जनाले हकारेर रणहुल्ल हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, अब श्रमप्रतिको दृष्टिकोण हामीले चेन्ज गर्नुपर्छ। पसिना बगाउने मान्छे नै सबभन्दा ठुलो मान्छे हो भन्नुपर्छ। भन्न हामी तयार हो? अल्छी लाग्यो होला, सकौँ कि केही बोलौँ? अब अल्छी नगरिकन हामीले काम गर्नुपर्छ। अल्छी मान्छेलाई पौरखी बनाउने अभियान पनि हो हाम्रो अभियान है। म यहाँ एमाले कङ्ग्रेसलाई दोष आएको मान्छे होइन। मैले अघि भने एमाले कङ्ग्रेस पनि मेरै दाजुभाइ, मेरै बाउ, मेरै काका, मेरै मामा होला। तर हाम्रो सामाजिक मनोविज्ञानलाई परिवर्तन नगरिकन यहाँ जतिवटा पार्टी खोले पनि भोलि हामी पनि खोलौँला, के छैन, उहाँले पनि भन्नुभयो प्रतिस्पर्धा गर्नको लागि खोलौँला न। तर जतिवटा पार्टी खोले पनि जबसम्म हामीले श्रमलाई बुझ्दैनौँ, श्रमिकलाई बुझ्दैनौँ, पसिनाको महत्त्व बुझ्दैनौँ, तबसम्म यो देश बन्नेवाला छैन। कतै बुझ्छन् कि भनेर मैले मरिहत्ते कोसिस गरिहिँड्छु, धरानमै पनि बुझ्या छैनन् मान्छेले त्यो कुरो, होइन? जहाँ म बस्छु त्यहाँ पनि बुझ्या छैन। प्रत्येक पाइलामा उत्पादन होस् है, प्रत्येक पाइलामा उत्पादन होस्। प्रत्येक दिन हामीले निर्माणका कार्यहरू गरिरहेका हौँ।
अब त्यतातिर लाग्नुपर्छ। र त्यसका लागि अब हामीले सबै कुरा हाम्रा चाहिँ हामीले विभाजन गर्ने पर्खालहरूभन्दा माथि उठेर अब हामीले यो देशका लागि सम्झाउनुपर्छ। अब यो देश देश भन्दै बसिरहेको छ हैन, के हो देश भन्ने पनि कतिलाई त लागेको होला। देश बनाउने भनेर हामी भन्छौँ, देश त बनिराखेकै छ, के बनाउनु पर्यो भन्दा हाम्रो यो देशमा न्याय छ कि छैन भन्ने कुरा हामीले हेर्नु जरुरी छ। हामीले न्याय पाएका छौँ कि छैनौँ है? हाम्रो देशमा सरकार छ कि छैन? लोकतन्त्रमा एउटा नागरिकले पाउनु पर्ने अधिकार उसले पाएको छ कि छैन भन्ने कुराहरूको स्थिति हेर्दाखेरि अहिले नाजुक छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब न्यायको वातावरण बनाउनका लागि हामीले यो देशलाई बनाउनु जरुरी छ। एउटा उदाहरण लिन्छु म। यो बजारमा एकजना निर्धा मान्छे कुटिन्छ है, अलिक हे गर्ने मान्छेले उसलाई कुट्छ। त्यो निर्धा मान्छे अहिले चाहिँ प्रहरी कार्यालयमा गयो भने उसको उजुरी दर्ता हुँदैन। प्रहरीले के सोध्छ के बुझ्छ भने त्यो कुट्ने मान्छे कुनै पार्टीको हो कि बा? हाँसौँ न, अलिक हाँसौँ न है, यसो बुझ्छ उसले, यता बुझ्छ के अरे उमा है, अलिक ठुलै पार्टीको, त्यो पनि सरकारमा भएको पार्टीको जुन गृहमन्त्री छ उसको पार्टीको भए त झन् साह्रो उसले गर्नु हुँदैन है। बिचरा रगतै रगत बोकेर दाँत खसिराखेको हुन्छ, नाकबाट रगत बगिराखेको हुन्छ, उसको उजुरीसम्म दर्ता गरिँदैन यो देशमा, गरिन्छ? त्यो स्थिति छ? नलजाइकन मलाई उत्तर दिनुहोस्। न्यायको स्थिति छैन यो देश। न्याय पाउनका लागि पार्टीको सदस्यता लिनै पर्ने हो त? एउटा मजदुरले, एउटा किसानले, जो मान्छे पढेको छैन, नाम लेख्न जान्दैन, छ्याप्चुक लाउनु पर्ने स्थितिको छ, उसले चाहिँ तपाईँको चाहिँ दिनदाडै कुटिनु पर्ने, लुटिनु पर्ने हो त? ठुला बडालाई मात्रै न्याय भयो। क्रान्ति त विभिन्न नामको भयो नि होइन, तर ठुला बडालाई मात्रै क्रान्ति के अरे तपाईँको चाहिँ त्यसको प्रतिफल मिल्यो। न्यायको स्थिति छैन। रोजगारीको कुरा गरौँ न अलिकति। ग्यारेन्टी त लिन्न, तर मलाई लाग्छ यो इलाम बजारमा पनि 95% घर परिवारको मान्छे तपाईँको विदेशमा छ। यहाँ उभिराख्नुहुने दिदीबहिनीको म्यारिड हुनुहुन्छ भने 95% दिदीबहिनीको श्रीमान अहिले कि त कोरियामा छ कि त कहीँ छ, छैन, नभएको पनि दुबई, साउदी, कतारमा छ, होइन? हो कि होइन? के लजाइराख्नु हो? हो है। दाजुभाइको स्थिति त्यही छ। इन्टरनेसनल एयरपोर्टमा हेर्नुभयो भने हजारौँको सङ्ख्यामा त्यहाँ त जुलुस हुँदैछ कि के हो भनेको, यत्रो योभन्दा ठुल्ठुलो भिड होइन, टिकट काटेर गइराखेको छ। रोजगारीको स्थिति त्यस्तो खालको छ। यो देशमा रेमिटेन्स नआउने हो भने हाम्रो देश एक महिना पनि चल्दैन, काप पड्किन्छ। त्यो भएको कारणले गर्दाखेरि देशमा उत्पादन छैन, देश देश भन्न लायकको स्थितिमा हाम्रो छैन। न सामाजिक न्याय पाएको छ, न कानुनी न्याय पाएको छ है। त्यसो भएको कारणले गर्दाखेरि पनि अब हामीले सोच्नुपर्ने दिन आएको छ। म सबैजनालाई भन्न चाहन्छु, सबैजनालाई भन्न चाहन्छु, बोर लाग्यो? लागेको छैन। अब 2 मिनट फेरि मैले लिएँ, 2 मिनट लिएँ। हामी मान्छेहरूमा पनि कस्ता छौँ भन्दाखेरि हामी नेताहरूलाई दोषछौँ, नेतालाई पनि अब नदोषौँ भन्छु म त। त्यो नेतालाई चुनेको त हामीले नै हो नि, होइन र? मलाई भोट नदिएको भए म मेयर हुन्थेन, हुँदैन थिएँ, माइक बोकेर कुदिरहेको हुन्थेँ कता है। भन्नुको मतलब हामीले चुनावहरू आउँदाखेरि विभिन्न खालका जुन हुन्छ नि हाम्रो माइन्ड सेटहरू, त्यसलाई चेन्ज गरेर कस्तो मान्छे के हो भनेर हामीले बुझ्नु जरुरी छ।
चोक बजार साथीहरू, इलाम चोक बजारमा कार्यक्रम भइरहेछ। त्यहाँ टी सर्ट कहाँ छ मेयर साहबले लिएको?
हामी नेपालीलाई देशको फिक्री होस् भन्न म चाहन्छु।
कति जाने? कहाँ कति टाढा? अब जानुपर्छ बेसी।
हाम्रो के छ भन्दाखेरि आम जनतालाई देशको फिक्री हुँदैन प्राय, जेसुकै होस्।
कति आउने?
अलिअलि समाजसेवा गर्छु भन्ने यसो मान्छे हुन्छ, राजनीति गर्छु भन्नेलाई उसलाई चाहिँ देशको हुँदैन, पार्टीको मात्रै फिक्री हुन्छ।
एकैछिन छिट्टै आउनु है फेरि,
आफ्नो पदको सरकारमा कसरी पुग्ने, सरकारमा पुगेर के गर्ने, केही नगर्ने, होइन?
लास्ट हो बेस। पल्लो
केही नगर्ने के गर्नु?
जाउँ हौ।
जति केही गरिएन उति फेरि राम्रो।
उता चार्ज गर्दै जाउँ क्या,
काम गर्ने मान्छेलाई त तपाईँको पाइले पछि मुद्दा,
जाउँ
पाइले पछि मुद्दा है, अब्जस पुरै।
तलसम्म पुग्छ होला नि त हौ।
त्यसले गर्दाखेरि पनि म भन्न चाहन्छु, अब हामी सबैजना सचेत हुनु जरुरी छ। अब भ्रष्टाचारले खतम बनाएको देशमा होइन, कति भ्रष्टाचार भइराखेको छ भनेर त के भन्ने र। अब हामी यस्तो एउटा चाहिँ नि होइन देश बनाऊ, अब हामी सबैजना सचेत बन्नुपर्छ।
हो र
एउटा एयरपोर्ट बनाउँदैमा 10 अर्ब भ्रष्टाचार भयो भन्ने सुनिरहँदा होइन, यो इलाममा 1 अर्ब मात्रै पठाइदिएको भए कति राम्रो राम्रो बाटोहरू आउँथ्यो होला है तल आउँदै गर्दा।
यो स्थापना हो, स्थापना चाहिँ 81 हो कि 2021 सालमा स्थापना भएको स्वतन्त्र नागरिक समाज।
एक दुई ठाउँमा चाहिँ श्रमदान गरौँ कि जस्तो लाग्यो मलाई। बेलचालेको थिइनँ तर म त गरिहाल्छु होइन। विदेशी ऋण ल्याउने, त्यो ऋण लिएर पनि बाटो त बनाए हुन्थ्यो नि त, पुल बनाए हुन्थ्यो, के अरे सुपथ तरिकाले खर्च गरे त हुन्थ्यो नि त। ऋण ल्याइले आफ्नो घर ठड्याउने, यसो विचार गर्नु न होइन। अब यहाँ कतिजना कर्मचारी पनि हुनुहुन्छ होला, अन्यथा नमान्नु होला है। कर्मचारी साथीहरू पनि अब इमान्दार बन्नुपर्छ। म जस्तो राजनीति गर्छु भन्ने मान्छे पनि इमान्दार बन्नुपर्छ, सबै इमान्दार बन्नुपर्छ। हामी बेइमान भएको कारणले पनि देश नबनेको। एउटा कुरा हामीले श्रम गर्दैनौँ, अल्छी छौँ। अर्को हामी स्वार्थी छौँ, अलिकति काम गर्ने बित्तिकै मलाई पैसा चाहियो है। 5 वर्षमा लोकतन्त्रमा जनतालाई मिलेको मताधिकार जाहेर गर्नका लागि भोट हाल्न जाँदाखेरि त तपाईँको तैँले मलाई कति पैसा दिन्छस्, कति बिर खुवाउँछस् र मासु खुवाउँछस् भन्ने खालको नेपाली समाज भइरहेको हुँदा हामी त अल्छी छौँ नि त, हो कि होइन भन्नु त? अल्छी छौँ कि छैनौँ? अल्छी छौँ। हामीले काम गर्ने त कोरियामा मात्रै हो, यहाँ त के को गर्छ होइन, यहाँ त लाज लागिहाल्छ, हो कि होइन भन्नु न? उता चाहिँ जे पनि गर्छ, अनि अलिकति पैसा लिएर आएपछि फेरि यतापट्टि ऊ साहुजी भइहाल्छ। हिजोसम्म कोरियामा होइन ए 18 घन्टा भ्याइ न भ्याइ धुस्रै घुस्रै काम गर्दै थियो, यहाँ आएपछि त यस्तो गरेर ओ भाइ उ त्यो गर, त्यहाँ त्यो गर्नु राम्रो है, हो कि होइन भन्नु न है? एउटा घर बनाउँछ, एक डोको इँटा पनि बोक्दैन हौ। हिजो चाहिँ 50 केजीको भारी उचाल्दै थियो कोरियामा है। त्यस्तो खालको चाहिँ अल्छी हो यो, अल्छी मनोविज्ञान हो क्या। काम गर्नेलाई चाहिँ हेपिहाल्नुपर्छ, छि त्यो त काम गरेको, त्यत्रो पढेर पढाइले छेक्यो फेरि है। म त ब्याचलर्स गरेको, डिग्री गरेको मान्छे, अब त्यो सानो काम खानका पढाइले छेकिहाल्यो नि। बरु दिनभरि लुडो हल्लाउँछु, क्यारम बोर्ड खेल्छु होइन, हो कि न भन्नु न? अनि फेरि कुरा चाहिँ थुप्रो जानेको हुन्छ है नेपालीले, नेपालीले जति जानेको त कसैले छैन। फेरि तपाईँले मैले यो माइक दिएँ भने 5 घन्टा मभन्दा राम्रो भाषण सबैले यहाँ गर्छ, हो कि न भन्नु न? अनि यस्तो गर्नु पर्थ्यो, उस्तो गर्नु पर्थ्यो है। यहाँनिर एउटा सानो ऊ बनाउनुहोस् कि 50जना मान्छे आउँछ यतैतिरबाट सल्लाह दिनलाई, यस्तो बनाउनु पर्थ्यो, उस्तो बनाउनु पर्थ्यो, यस्तो बनाउनु, सघाउने चाहिँ होइन। त्यसो भएको कारणले पनि बिग्रेको छ। हामी अल्छी छौँ, स्वार्थी छौँ, अब हामी बेइमान पनि छौँ फेरि होइन। ठुलो मान्छेलाई ठुलै खानु छ। एउटा एयरपोर्ट बनाउने न्युमा 10 अर्ब खाने, त्यो त ठुलै हो क्या त्यो है। हात्तीलाई हात्तीकै खाना खानु पर्यो नि त, कमिलालाई सानो खानु पर्यो भने जस्तो क्या। हुँदै आउँदा हुँदै आउँदा लास्टमा गएर होइन कर्मचारीको लेभलमा आइसकेपछि लाख रुपियाँ, 1000 रुपियाँ, 100, 200 भएन भने पनि, घुस पाएन भने पनि अलिकति ठग्नु चाहिँ पर्यो क्या अलिकति उसले होइन। 5 बजीदेखि 7 बजीसम्म, के अरे 10 बजीदेखि 5 बजीसम्म 7 घन्टा काम गर्नुपर्ने छ भने 3 घन्टा चाहिँ सुपरभाइजरले नदेखे हुन्थ्यो होइन, यसो लुकेर बस्नु पाए हुन्थ्यो भन्ने खालको। नेता कर्मचारी हामी त्यस्तो, व्यापारी फेरि हामी कस्तो छौँ भनौँ न, यातायात व्यवसायी पनि हुनुहुन्छ, मौकामा चौका हानिहाल्नु पर्ने। दसैँको बेला 500 रुपियाँ लाग्ने भाडा 2000 लिइहाल्नु पर्ने, हेर्नु न, हो कि भन्नु त? देश बिग्रेकै यही कारणले छ।
धेरै पार्टीलाई पनि नदोषौँ है, धेरै को कसलाई पनि नदोषौँ। हामी बिग्रेको फन्डामेन्टल्ली, बेसिकली होइन, आधारभूत हिसाबले बिग्रेको भनेको हामी अल्छी छौँ। त्यही अल्छी भएकै कारणले गर्दाखेरि फटा नेतालाई हामीले चुनेको क्या। किन भन्दाखेरि फटा नेताले चाहिँ भ्रष्टाचार गरेर यत्रो चोक्टा भत्काउँछ, अलिकति फालिदिन्छ नि त है, अनि त्यो चोक्टाले यसो अलिकति खाउँ भनेर अल्छी भएको कारणले है, स्वार्थी भएको कारणले, समाज सेवा देशलाई योगदान पुर्याउने भन्ने कुरामा त हाम्रो त्यस्तो केही पनि नभएको कारणले, र अर्को कुरा चाहिँ हामी बेइमान भएको कारणले गर्दाखेरि देश बिग्रेको छ। त्यसो भएको कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, अब थुप्रै कुराहरू छन्, सबै कुरा भन्दिनँ, समय हामी फर्कनु पनि पर्ने हुन्छ। म यहाँलाई अनुरोध के गर्न चाहन्छु भने अब हामी पौरखी बन्नुपर्छ, काम गर्ने टिम बनाऊ।
सर हेर्नु त
यहाँ म तपाईँहरूलाई भन्न चाहन्छु, काम गर्ने टिम बनाउने हो।
रेस्ट खोज्छु क्या, रेस्ट खोज्छु क्या।
15 जना जति चाहिँ रहेछ। काम गर्ने टिम बनाउने हो। हो, त्यसो भने अब हामीले काम गर्ने टिम बनाउनुपर्छ। काम गर्ने टिम, काम गर्ने सङ्गठन म देशैभरि बनाउनको लागि कुदिरहेको छु। अब गफ नगरौँ, भयो है, अरूको आशामा बाँच्न छोडौँ। हाम्रो श्रमदानको एउटा नारा छ, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। अरूको आशा हेर्न छोडौँ। अब एडिबीले पो ऋण ल्याउँछ कि, वर्ल्ड ब्याङ्कले पो दिन्छ कि, उता एमसिसीबाट पो आउँछ कि, उता बिआरआईबाट पो आउँछ कि भन्न छोडौँ है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब हामी आफैले आफ्नो देश बनाउनुपर्छ। तपाईँ खुद तपाईँको नेता हो, हर्क साम्पाङ तपाईँको नेता होइन। कोही मान्छे आउँछ, म यस्तो ठुलो, म यस्तो पार लगाइदिन्छु तेरो किस्ती भन्छ, के को किस्ती पार लाउँछ उसले, डुबाइदिन्छ पर लगेर है। अब तपाईँ खुद तपाईँको मालिक हो, तपाईँ खुद तपाईँको आफ्नो नेता हो। हामी सङ्गठित बन्नुपर्छ भन्ने एउटा आवाज मात्रै हो। बन्नुहुन्छ भने भनौँ, होस् त्यसो होस् भन्ने लाग्छ भने पनि मेरो फेरि जबरजस्ती भन्नु केही पनि छैन। म सबैजनालाई त्यो भन्न चाहन्छु है। अब हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ। ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो है। अब हामीले चाइनालाई हेर्ने हो, अरू कसैलाई नहेर्ने, चाइनालाई हेर्ने, ऊभन्दा एक कदम अगाडि बढ्छु भन्नुपर्छ। तपाईँ एमाले भएर कङ्ग्रेसलाई हेरिराख्नुभयो, कङ्ग्रेसले भएर तपाईँको एमालेलाई, माओवादीलाई र रासपालाई हेरिराख्नुहुन्छ भने हुनेवाला केही पनि छैन। खालि झन्डी बोकाउँछ, कुदाउँछ होइन, झन्डाै झन्डा डन्डै डन्डा, तेरो झन्डा ठुलो कि मेरो झन्डा ठुलो, त जान्ने कि म जान्ने होइन, के जान्ने खोइ, केही भयो त, केही भयो? प्रश्न गर्छु म तपाईँहरूलाई, तपाईँहरूले पनि प्रश्न गर्नु। त्यसो भएको कारणले गर्दाखेरि अब हामी स्वाभिमानी बन्नुपर्छ, पौरखी बन्नुपर्छ, अब हामी इमान्दार बन्नुपर्छ है। अब हामी अरूको आशामा बाँच्ने होइन, आफ्नै तपाईँको छैन खुट्टामा हिँड्ने, आफ्नै अनुहार चाहिँ हेरेर, ऐना हेरेर आफ्नो अनुहार जुन देखिन्छ, ऐना हेर्दा जो देखिन्छ यो देश बनाउने भनेर भन्ने गर्छु म। त्यसो गरेर अब हामी हिँड्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु र त्यसतर्फ अब मुलुक अगाडि बढ्नुपर्छ। काम गर्ने टिम बनाऊ भन्न चाहन्छु। तपाईँहरू को को रेडी हुनुहुन्छ है? स्वतन्त्र नागरिक समाज इलाम भन्ने चाहिँ अहिले यही समूहमा तपाईँहरू आबद्ध भएर काम गर्दा हुन्छ। तपाईँहरू काम गर्नुहोस्, म चाहिँ त्यही भन्छु, मिलेर काम गर्नु एउटा उत्साहको जन्म हुन्छ मिलेर काम गर्दा है। त्यसो भएको कारणले गर्दाखेरि म त्यो भन्न चाहन्छु। अब तपाईँहरूलाई मैले धेरै कुराहरू भनिरहन आवश्यक छैन। जिम्मेवारी वहन गर्ने बेला आयो। अब तपाईँहरू जिम्मेवारी वहन गर्नुहुन्छ? यो देश कसले बनाइदिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? हो, केपी ओलीले बनाइदिन्छ, प्रचण्डले बनाउँछ, शेरबहादुर देउवाले बनाउँछ, रवि लामिछानेले बनाउँछ, हर्क साम्पाङले बनाउँछ? बनाउँदैन। हर्क साम्पाङले पनि बनाउँदैन। सक्दिनँ म, कहाँ एक्लैले सक्छु?
एक्लै कहाँ सक्छु मैले बनाउन? एक्लै सक्छु र म? एक्लै सक्ने भने तपाईँलाई बोलाउन किन आइराख्नु? म एक्लै बनाइहाल्थेँ नि पर, है। यो देश तपाईँ खुद तपाईँले बनाउने हो। यो देश तपाईँ खुदले बनाउने हो। यो देश तपाईँको दुईटा हात छ र त्यो दुईटा हातमा पौरख गर्ने तपाईँको बल छ भने देशमा तपाईँको छातीमा देश छ भने यो देश तपाईँले बनाउने हो। त्यसरी सचेत भएर उठ्नुहोस्। अब नेता नखोजिहिँड्नु, नेता नखोजिहिँड्नु, तपाईँ खुद तपाईँको आफ्नो नेता हो, त्यसरी बुझ्नुपर्छ। जिम्मेवारी वहन गर्नुहोस्। अब जिम्मेवारी वहन गर्ने बेला आयो। नाचियो नाचियो, हेरियो, ठिकै छ, अब गीत पनि सुनियो राम्रै लाग्छ, भाषण पनि ठिक ठिकै थियो। अब जिम्मेवारी लिने बेला चाहिँ म त लिँदिनँ भन्ने छौँ नि हामी, होइन? है, तपाईँले लिदिनु न, तपाईँ बसिदिनु न, त्यहाँ अगाडि बस्दिनु, तपाईँ चाहिँ गइदिनु, तपाईँ गइदिनु भन्ने छ। तपाईँहरू यहाँ मलाई लाग्छ अब तपाईँलाई त्यो लागिसक्यो होला, होइन? तिमीले गरिदेऊ न, कुरा त राम्रै हो, ठिक छ, म सपोर्ट गर्छु, तिमीले गरिदेऊ तर भन्ने होला। त्यस्तो होइन है। फेसबुकमा, टिकटकमा, युट्युबमा इलाम जसरी झापामा बृहत रूपमा अहिले श्रमदान सुरु भएको छ, त्यसरी नै इलाममा पनि श्रमदान बृहत रूपमा भइराखेको मैले देख्न पाऊँ है। धरानमा हामी बृहत श्रमदान गर्छौँ, तपाईँहरूले बृहत रूपमा श्रमदान गर्नुहोस्। अब म लास्टमा आएँ, अब एक मिनटमा सक्छु। त्यो श्रमदान भनेको चाहिँ के हो? श्रम भनेको त मेहनत हो, काम हो, होइन? आफ्नो लागि मात्रै काम गर्नु चाहिँ श्रम हो, देशको लागि काम गर्नु चाहिँ श्रमदान हो, होइन? मैले अघि भने नि, पेट तपाईँको हो, भोक लाग्छ, परिवार तपाईँको हो, यो देश चाहिँ कसको हो फेरि, होइन? यो देश चाहिँ खै भन्ने खालको स्थिति नहोस्। त्यसले गर्दाखेरि श्रम पनि गर्नुहोस् र श्रमदान पनि गर्नुहोस्। श्रमदान गर्नु भनेको यो देश निर्माणका लागि गर्ने हो। 6 दिन पेटको लागि, एक दिन देशको लागि तपाईँले श्रम गर्नै पर्छ। भोलि हाम्रो विचार माथि पुग्यौँ भने त नि, हाम्रो विचार सत्तामा पुगेको दिन हामी चुनाव लड्छौँ। तपाईँहरू मध्ये कोही उठ्नुपर्छ भोलि, म त्यो भन्न चाहन्छु। हामी काम मात्रै गर्छौँ, चुनाव चाहिँ लड्दैनौँ भनेर पनि हुँदैन। फेरि कानुन बनाउने ठाउँमा पनि हाम्रो विचार पुग्नुपर्छ। यदि हामी त्यो स्थिति बनाउने ठाउँमा पुग्यौँ भने हप्ताको 3 दिन मात्रै अफिस खोल्छौँ, स्कुल लगाउँछौँ, 4 दिन श्रम हुन्छ। उत्पादनको क्षेत्रमा, कृषिको क्षेत्रमा, निर्माणको क्षेत्रमा, आविष्कार र अन्वेषणको क्षेत्रमा 4 दिन हामी श्रम गर्छौँ। देशलाई त्यता लानुपर्छ। हामी जे गर्छौँ त्यही शिक्षा हो। स्कुलमा गएर एक झोला किताब लिएर फल्नाले लेखेको लेसन, होइन, उनले कुन साइन्टिस्टले कहिले के लेख्यो त्यो पढ्नुलाई मात्रै एजुकेसन भनिँदैन। हामी के गर्छौँ त? हामी बाँच्नका लागि के गर्दैछौँ त? मेरो छिमेकीलाई मैले सघाउनका लागि मैले के गर्दैछु त? मेरो इलामलाई बनाउनका लागि मैले के गर्दैछु त भन्ने क्रियाकलाप, त्यो काम नै तपाईँको शिक्षा हो। त्यसरी हामीले शिक्षाको परिभाषा, राजनीतिको परिभाषा परिवर्तन गर्ने गरी अब हामी उठ्नुपर्छ। राजनीति भन्ने बित्तिकै पार्टीको झन्डा लिएर अर्को पार्टीको झन्डा बोक्नेलाई विरोध गर्नुलाई राजनीति भनिँदैन है। यो देशको अर्थनीतिलाई उत्पादनसँग र निर्माणसँग जोड्नुपर्छ, जनतालाई निर्माण र चाहिँ उत्पादनसँग जोड्नुपर्छ भन्ने अभियान नै श्रमदानको अभियान हो। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो अभियानलाई यहाँहरूले बुझ्नुहुनेछ र त्यसलाई चाहिँ अनुसरण गरेर इलामले धरानलाई पनि जितोस् श्रमदानमा है। जुन पालिकाबाट मैले श्रमदानको अभियान सुरु गरेँ त्यसलाई पनि तपाईँहरूले जित्ने गरी श्रमदान गरेर देखाउनु होला। सक्नुहुन्छ? विकासमा प्रतिस्पर्धा गरौँ, योगदानमा प्रतिस्पर्धा गरौँ, होइन? ढुङ्गा हानाहानमा प्रतिस्पर्धा नगरौँ। म कहिल्यै पनि युवालाई ढुङ्गा हान्न सिकाउँदिनँ, ढुङ्गा बोक्नमा प्रतिस्पर्धा गरौँ। तपाईँ 20 केजीको ढुङ्गा उचाल्नुहुन्छ भने म 25 को उचालेर देखाउँछु, म 25 को उचाल्छु भने उहाँले 30 उचालेर देखाउनु है। ढुङ्गे मेयर भन्ने नाम पनि कमाएको छु मैले। किन बोकेको त त्यो ढुङ्गा चाहिँ? काम नपाएर बोकेको, बडी बनाउनुलाई बुढेसकालमा होइन, देश बनाउनका लागि पैसाले नपुगेर है, र देशको माया लागेर पनि, पैसाले नपुगेर मात्रै पनि होइन, देशको माया लागेर यो देश मेरो हो भने यो देशको लागि मैले पसिना बगाउनुपर्छ भन्ने चेतनाले उठेर पनि हो। कमिला जत्रो बजेट छ, कमिला जत्रो बजेट छ, हात्ती जत्रो समस्या र आवश्यकता छ। कसरी त्यो कमिला जत्रो बजेटले हात्ती जत्रो समस्या र आवश्यकताले टार्न सक्छ? यो इलाम नगरपालिकामा पनि बजेट नपुगेर होला बाटो नबनाएको। त्यस्ता थुप्रै थुप्रै तपाईँको कुलो खन्नेदेखि लिएर हरेक कुरा होला। इलाम नगरपालिकाले पनि श्रमदान चलाओस् है, यो सामाजिक अभियन्ताले मात्रै चलाउनुपर्छ भन्ने छैन। देशको विकास होस्, धरान मात्रै नेपाल होइन, इलाम पनि नेपाल हो। मेचीदेखि महाकालीसम्म मेरो आफ्नै देश, मेरो आफ्नै घर जस्तो लाग्छ। त्यसले गर्दाखेरि एउटा चासो र चिन्ताका साथ कुद्दै कुद्दै कराउँदै कराउँदै तपाईँहरूको यो सुन्दर सहरमा म आइपुगेको छु। धेरै कुरा अब भन्दिनँ, कुरा जति गरे पनि सकिँदैन होइन। माई खोलाको पानी सकिएला तर हर्क साम्पाङको कुरा सकिँदैन है। वर्षौँ वर्ष यहीँ उभिएर है लुगामै च्याउ पलाइसक्दा पनि मेरो कुरा सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि मैले अहिलेलाई यति नै भिट मार्छु। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, हाम्रो यो अभियानमा सकारात्मक तरिकाले म यो त्यो नभनिकन देशलाई सम्झेर जोडेर आउनुहोला है। हामी हर्क साम्पाङ रेभोल्युसन भन्ने टिम बनाउँदै बनाउँदै पनि हिँडिरहेका छौँ होइन। त्यो टिम एउटा चाहिँ सङ्गठनको नामको रूपमा पनि हामीले लिएका छौँ। यो पनि मैले राख्न चाहेँ। अहिले अब म लास्टमा हाम्रो डकेन्द्र दाजुको उसमा आएँ, तपाईँहरू पनि आउनुपर्छ है।
यो मेमोरी छ कि मेमोरी कार्ड अर्कोमा हाल्दा यो भिडियो भइहाल्छ।
यो देशमा सबैको संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने एउटा विचार हामीसँग छ। प्रकृति, संस्कृति र प्रविधिलाई विकासको आधार मान्छु म है, जीवनको आधार मान्छु। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको टिम पनि आउनुपर्छ है। संस्कृति बिना हामी बाँच्न सक्दैनौँ, प्रकृति बिना बाँच्न सक्दैनौँ, प्रविधि बिना पनि बाँच्न सक्दैनौँ अहिले। त्यसो भएको कारणले गर्दाखेरि ती कुराहरू पनि छ र यति भन्न चाहेँ। अन्त्यमा मैले स्वतन्त्र नागरिक समाज जिल्ला कार्य समिति भनेर अहिले बुझेको छु। इलामलाई हार्दिक धन्यवाद दिन चाहन्छु यति राम्रो र यति भव्य कार्यक्रम आयोजना गर्नुभएकोमा र सम्पूर्ण व्यवस्थापन सञ्चालनमा भूमिका खेल्नुहुने महानुभावहरूलाई हृदयदेखि हार्दिक धन्यवाद र सम्मान गर्न चाहन्छु। र यति लामो समय उभिएर यहाँले धैर्य धारणका साथ यो मेरो दुई चारवटा कुरा म भाषण भन्दिनँ, अघि नै भने है, मनका कुराहरू सुनिदिनु भयो, यसका लागि धन्यवाद दिन चाहन्छु।